आफ्ना विद्यार्थीहरूलाई भविष्यमा सबैको प्रेरणाको स्रोत बन्न सक्ने गरी सुयोग्य नागरिक निर्माणमा विद्यालयहरू लागि परिरहेका हुन्छन्। विभिन्न क्रियाकलापहरू गरी बालबालिकाहरूको सिकाइलाई प्रभावकारी बनाउने काममा विद्यालयहरू क्रियाशील हुनै पर्दछ। त्यस्ता गतिविधिहरूमा जोड दिँदै आएको काठमाडौँ काँडाघारीको अक्षरा स्कुलले आफ्ना विद्यार्थीहरूलाई सहभागी गराई अक्षरा मोडल युनाइटेड नेसन्स आयोजना गरेको छ। संयुक्त राष्ट्रसङ्घको परिकल्पना मुताबिक विद्यार्थीहरूलाई त्यहाँ हुने गतिविधिहरूको उदाहरणीय क्रियाकलाप अक्षराले गराएको छ।
The reason behind the biggest threat to international and the reason behind the biggest threat to international security. Countries like North Korea, India, Pakistan, Israel are increasing proliferation, but the biggest threat is given by North Korea to our country.
Vote upon the motion raised by delegate of United Kingdom. Delegates in favor, please raise your placard.
कक्षा 8 र 9 का विद्यार्थीहरूले युएनको डेलिगेट्सको रूपमा सहभागिता जनाइरहेका छन् भने अन्य कक्षाले अब्जर्भर र मिडियाको भूमिका निर्वाह गरिरहेको प्रिन्सिपल अन्जु भट्टराईले जानकारी दिनुभयो।
अक्षराको कक्षा 8 र 9 को बालबालिकाहरूले भाग लिनुभएको छ। कक्षा 7 को विद्यार्थी भाइबहिनीहरूले चाहिँ एउटा पत्रकार न्युज सङ्कलन, त्यसपछि उहाँहरूले एउटा पत्रिका प्रेस चाहिँ निकाल्नुहुन्छ। यो कार्यक्रमको मेन उद्देश्य भनेको चाहिँ हाम्रो बालबालिकाहरूले पहिला आफूलाई बुझ्नु पर्यो, बिस्तारै समाजलाई बुझ्नु पर्यो र अन्तर्राष्ट्रिय जगतलाई बुझ्नु पर्यो र मोडल युनाइटेड नेसनमा संसारभरिका समस्याहरूलाई एउटै टेबलमा कसरी चाहिँ वैज्ञानिक, भावनात्मक र सामाजिक तवरले एउटा विकास, एउटा कुनै पनि समस्याको विकास गरिन्छ र सँगसँगै कुनै पनि क्राइसिस समस्यालाई चुनौती र अवसरको रूपमा कसरी त्यसलाई चाहिँ परिवर्तन गर्न सकिन्छ भन्ने खालको जुन प्र्याक्टिस छ, त्यही खालको प्र्याक्टिसमा हाम्रो बालबालिकाहरूले चाहिँ यहाँ कन्फरेन्स गर्नुभएको छ। हाम्रो कन्फरेन्सको टपिक दुईवटा छ। एउटा चाहिँ सिरियाली शरणार्थी सङ्कटको बारेमा उहाँहरूले खोज गर्नुभएको छ यो, र अर्को चाहिँ आणविक शक्ति सन्तुलनको बारेमा उहाँहरूले कन्फरेन्समा त्यो कुराहरू राख्नुहुनेछ। र हाम्रो विद्यार्थी भाइबहिनीहरूको यो खालको प्र्याक्टिसबाट चाहिँ उहाँहरूको leadership, listening, debate, research habit, त्यो पनि डिपर लर्निङमा चाहिँ उहाँहरूले धेरै कुराहरू सिक्ने बुझ्ने अवसर पाउनुभएको छ। हामीले त्यो पाएको छौँ।
प्रिन्सिपल भट्टराईले एलआरपीए मोडल अवलम्बन गरिरहेको अक्षराले विद्यार्थीहरूलाई अध्ययन अध्यापन गर्ने बानीको विकास गराउने क्रियाकलापहरूमा जोड दिने गरेको बताउनुभयो।
अक्षराको सबैभन्दा राम्रो मोडलै एलआरपीए हो। हाम्रो विद्यार्थी भाइबहिनीहरूले कुनै पनि कुराहरू एउटा किताब, सिङ्गो किताबमा मात्रै सीमित हुनुहुन्न। उहाँहरूले धेरै इन्टरनेटमा खोज गर्नुहुन्छ। रिसर्च ह्याबिट र बुक रिडिङ ह्याबिटमा हामीले धेरै लामो प्रयास गरेका छौँ। अनि त्यो एकदमै वेल सिस्टमेटिक जानुमा चाहिँ हाम्रो विद्यार्थीहरूसँग नलेजको त्यो एकदमै इनडेप्थ भएको हिसाबले पनि उहाँहरूले एकदमै स्मुथ गइरहेको कारण चाहिँ त्यो एउटा हुनसक्छ।
उहाँले मोडल युनाइटेड नेसनको कार्यक्रमको अवलोकनका लागि बाहिरी विद्यालयका विद्यार्थी तथा शिक्षकहरूलाई समेत आमन्त्रण गरिएको बताउनुभयो।
हामीले कम्तीमा पनि 30 भन्दा माथि विद्यालयलाई बोलाएको छौँ। उहाँहरू चाहिँ अब्जर्भर, उहाँहरूले पनि कक्षा 8 र 9 को विद्यार्थी भाइबहिनीले गरेको कन्फरेन्सको एउटा नलेज मोडालिटीबाट केही कुरा टेक अवे लान सक्नुहुन्छ भन्ने हिसाबले हामीले अब्जर्भर र धेरै विद्यार्थीहरू, समाजको धेरै विद्यार्थी यङ माइन्डहरू चाहिँ बेनिफिट होस् भन्ने हिसाबले उहाँहरूलाई हामीले अब्जर्भको लागि चाहिँ एउटा प्लेटफर्म क्रिएट गरेका छौँ।
शुक्रबार सुरु भएको सो कार्यक्रममा विद्यार्थीहरूले संयुक्त राष्ट्रसङ्घकै मोडललाई अवलम्बन गरी छलफल गरेका थिए। शनिबारसम्म चल्ने सो कार्यक्रममा सहभागी विद्यार्थीहरूलाई मूल्याङ्कन गरी पुरस्कृत गरिने अक्षराले जनाएको छ।